भन्यो भने स्टुपिड सुनिन्छ, महामूर्ख रहेछ म जस्तो सुनिन्छ हेर, तर पनि तिमीले कुरा बुझ्छौ भनेर भनिदिन्छु, ठिक छ नि। इम्पोर्टेन्ट छ कि यो एकदमै, ड्रग खानेलाई मात्रै होइन, नखानेलाई पनि यो एकदम बुझ्नुपर्ने कुरा है। क्लास 7-8 तिर जब म पढ्दै थिएँ, क्लास 7-8 तिर पढ्दाखेरि हुन्छ नि त, साथीको ग्रुप हुन्छ, फ्यामिली हुन्छ, यताउति होइन। अनि फ्यामिलीमा चाहिँ कस्तो भन्ने भनेदेखि, मलाई कस्तो लाग्ने भनेदेखि होइन, दादाहरू हुनुहुन्थ्यो, ठुलो मम्मीको छोराहरू होइन हुनुहुन्थ्यो भनेर हुनुहुन्छ भने अहिले पनि। अनि उनीहरू चाहिँ एकदमै धेरै हिरो छ जस्तो लाग्ने, हेर्दाखेरि एकदमै धेरै राम्रो छ जस्तो लाग्ने। एकदम सानो कुरा हो अनि मूर्ख्याइपूर्ण कुरा पनि हो है, तर पनि हामीहरू बच्चा हुन्छौँ नि त त्यो बेलामा नि, त्यो बेलाको एक्सपिरियन्सले नै हाम्रो साइकी सेप गर्दै ल्याउँछ नि त, त्यो भएर बुझ्नुपर्छ ल। मलाई चाहिँ दादाहरू कस्तो ह्यान्डसम छ जस्तो लाग्ने, अनि म चाहिँ अब यस्तो भयो कि म पनि ह्यान्डसम भएको भए, म पनि दादाहरू जस्तो भएको भए कस्तो राम्रो हुन्थ्यो, यस्तो लागिरहने, त्यस्तो लागिरहने, त्यस्तो लागिरहने। अनि त्यसपछि अब यो कुरा कसलाई भनिन्छ र कसैलाई पनि भनिँदैन आफूले, तर आफ्नो मनमा आफूले सोच्ने कुराहरू, दादाहरू कस्तो राम्रो देखिनुहुन्छ, म पनि त्यस्तो भएको भए, अथवा मेरै स्कुलकै कतिजना साथीहरू कस्तो राम्रो देखिन्छ, अब भर्खर भर्खर जवान हुँदैछु, भर्खर भर्खर टिनेज आउँदैछ, 7-8 पुगेको छु होइन। अब कति एउटा केटी थिए, केटी क्लासमेट के, एउटा क्लासमेट थिए, त्यो मलाई कस्तो राम्री लाग्ने, यस्तो राम्री लाग्ने कि अब त्योसँग गएर बोलौँ भने त त्यति औकातै छैन कि मेरो, त्यस्तो लाग्ने कि भनेको बुझ्यो नि। राम्री त लाग्या हो, नलाग्या होइन, तर यस्तो राम्री छ कि अब मेरो लेभलभन्दा माथिको छ यो, त्यस कारणले हेरिरहने मात्रै हो, टाढाबाट केही गर्न सकिँदैन भनेर पहिल्यै पहिल्यै हिम्मत हारिसकेका, सरेन्डर मनमा। अनि सिचुएसनहरू त्यस्तै हुँदै गयो। अनि ठिक छ, यो क्लासमेटको याद आयो भएर उसको बारेमा पनि भनिदिन्छु। त्यसरी त्यो क्लासमेट थियो, अनि त्यसपछि त्यो एकदम धेरै मनपर्ने मलाई होइन। अनि के भयो भनेदेखि अप्सनल म्याथ हुन्थ्यो, कति 8-9मा पुगेपछि कतिमा हुन्थ्यो है, अप्सनल म्याथ हुन्थ्यो। अनि अप्सनल म्याथमा त्यो साइन थिटा कस थिटाहरू हुँदैन, ट्रिगोनोमेट्री, त्यो चाहिँ सबै आउने कि मलाई मजा आउने कि सल्भ गर्न। त्यो RHS is equal to LHS हो कि के लेख्नु पर्थ्यो नि लास्टमा होइन, सबै आउने, मजा आउने गर्नलाई होइन। अनि के कुरा थाहा पाएँ भनेदेखि त्यो केटी चाहिँ एउटा सरकोमा त्यो विषयमा ट्युसन पढ्न जाने रहेछ, मलाई त सबै आउँछ। अब ट्युसन पढ्न त्यो ठाउँमा जाने रहेछ, अनि अब आफूसँग बोल्ने पनि एक्सप्रेस गर्न सकिँदैन आफ्नो मनको भावनाहरू। त्यस कारणले कमसेकम स्कुलमा मात्रै उसलाई हेरेर मलाई अलिक चित्त बुझेन होइन, ट्युसनमा पनि उसलाई हेरिरहन पायो भने त मक्ख परेर बसिरहन पाइन्थ्यो, पाइन्थ्यो कि पाइन्थेन? पाइन्थ्यो। पेन देऊ न, पेपर देऊ न भन्न पाइन्थ्यो, त्यतिमै खुसी होइन, त्यसो भन्न पाइन्थ्यो भनेर ड्याडीलाई मैले गएर के भन्यो भने, ड्याडी मलाई चाहिँ यो ट्रिगोनोमेट्री अलि यस्तो यस्तो लाग्छ, त्यस कारणले म गएर ट्युसन पढ्छु भनेर भने। मैले चाहिँ त्यो सरकोमा पढ्छु अनि त्यसलाई हेरेर मक्ख परेर बस्छु भन्ने मेरो सोचाइ। ड्याडी म यसो यसो गरेर ट्युसन पढ्छु नि त यताउति भनेर मैले ड्याडीलाई भनेको। अब ड्याडीले फेरि के भनिदिनु भनेदेखि त्यो सरकोमा होइन, मैले चिनेको अर्कै सर हुनुहुन्छ, त्यो सरकोमा ट्युसन जा भनेर भनिदिनु भयो। अब मलाई त पढ्नु नै थिएन नि ट्रिगोनोमेट्री, पढ्नु थियो त थिएन, तर पनि अब त्यो सरकोमा जा भनेपछि अब मैले ड्याडीलाई होइन त्यहाँ केटी छ त्यसलाई हेर्न जान लगाएको भन्ने कुरो त भएन। अब फसिसकेँ म त्यहाँनिर, फसेँ कि फसेन? फसेँ नि त फोकट्या। अनि अब अर्को सरकोमा ट्युसन पढ्न जानुपर्ने भयो। अनि एकदमै अब त्यो अरू अरू स्कुलको स्टुडेन्टहरू, म एक्लै मात्रै मेरो स्कुलको स्टुडेन्ट हुने भयो कि, अनि झन् औडा भयो एक्लै। अनि एउटा साथी थियो, त्यो साथीलाई मैले हिँड्न जाउँ हिँड्न जाउँ, त्यसो घरमा गएँ ट्युसन जानुभन्दा अगाडि गएर जाउँ कि जाउँ जाउँ कि जाउँ, त्यसलाई मैले हैरान बनाएर जबरजस्ती त्यसलाई मैले लिएर हिँडेँ। त्यसरी लिएर हिँड्दाखेरि त्यो सरको घर जाने ठाउँ र हाम्रो घरको बिचमा चाहिँ ठुलो जङ्गल छ कि, फरेस्ट इन्स्टिच्युट भन्ने। अनि त्यो ठुलो जङ्गलमा चाहिँ त्यो जङ्गलको बाटोबाट जाँदा छोटो पर्छ भनेर हामी त्यो कम्पाउन्डभित्र छिर्यौँ। त्यसरी कम्पाउन्डभित्र छिरिसकेपछि अलिकति हिँडेर बिचतिर पुगेको थियौँ, साथीले चुरोट निकाल्यो। म त चुरोट खान्न, म त कस्तो खाले सोचाइको मान्छे थिएँ भनेदेखि चुरोट खायो भने एउटा चुरोट बराबर 14 मिनट आयु घट्छ, चुरोट खानुहुन्न, यस्तो चुरोट खान्छ, चुरोट खान्छौ तिमीहरू मुला, यसरी खानुहुन्न, यस्तो भन्ने केटा थिएँ कि म होइन। अनि त्यसरी त्यो साथीसँग त्यहाँ भित्र त्यसले चुरोट निकाल्यो, चुरोट निकालिसकेपछि तान्न भनेर मलाई पनि भन्यो। अब मेरो मनमा के सोचाइ भयो भनेदेखि मैले यदि तानिदिएँ भने त यो मसँग खुसी हुन्छ, किनभने यो त भोलि मसँग आउनेवाला छैन नि त, म फेरि भोलि एक्लै भइहाल्छु ट्युसनमा। त्यस कारणले यसलाई खुसी बनाउनलाई मैले एक दुई पख तान्दा के हो, यिनीहरूले सधैँ खाँदा केही भएको छैन, मैले एक दुई पख तान्दा केही हुन्छ त? केही पनि हुँदैन। त्यसरी मैले त्यो चुरोट तानेँ होइन। अनि आज खाएँ, चुरोट तान्ने बित्तिकै मैले के रियलाइज गरेँ भने यति लामो समय मैले यिनीहरूलाई नखा भनेर भनिरहेँ, तर चुरोट खाँदाखेरि यस्तो हुँदो रहेछ, हल्का झुम्म झुम्म हुँदो रहेछ, त्यो भएर यिनीहरूले खाने रहेछ ए भनेर मलाई त्यस्तो खाले अनुभव भयो होइन। त्यसरी मैले एक दिन चुरोट तानेँ, दुई दिन चुरोट तानेँ, 5-7 दिन 8-10 दिन पछाडि त बिहान पनि फोकट्या उसको घरमा गएर जाउँ न चुरोट खान, जाउँ न चुरोट खान भन्ने म भइहालेँ है। मैले यो त्यही मेरो क्लासमेटको कुरा अनि यो साथीको अनि यो एक्सपिरियन्सको कुरा अहिले किन तपाईँहरूलाई गर्दैछु भनेदेखि म राम्रो देखिदिनँ भन्ने खाले मेरो एउटा सोचाइले गर्दा है, अथवा ड्याडीसँग मैले ओपन भएर बोल्न नसकेको कारणले गर्दा, अथवा कुनै नकारात्मक चिज मलाई कसैले भन्दाखेरि त्यसलाई मैले नाइ भन्न नसकेको कारणले गर्दा, उसलाई नाइ भन्यो भने त ऊ भोलिबाट मसँग आउँदैन नि त साथी भन्ने प्रेसर, सोसल प्रेसरमा म परेर मैले त्यसरी चुरोट खाइदिएँ। हामीले यसमा बुझ्नुपर्ने कुरा के छ भने त्यहाँबाट मेरो एडिक्सनको यात्रा सुरु भएको, अहिलेभन्दा कति वर्ष अगाडि हो, 20 वर्ष हुन लागिसक्यो होला, त्यहाँबाट मेरो एडिक्सनको यात्रा सुरु भएको। मैले तपाईँहरूलाई आज विशेष गरी बुझाउन खोजेको कुरा के हो भने सेल्फ वर्थ भन्ने कुरा। सेल्फ वर्थ भन्ने कुरा, हाम्रो सेल्फ वर्थ भनेको कस्तो भने मेरो चाइल्डहुडको एक्सपिरियन्सले गर्दा, जसरी मलाई दाईहरू हिरो लाग्थ्यो अनि म आफू चाहिँ राम्रो देखिदिनँ जस्तो मलाई लाग्यो, म सानो थिएँ, मैले त्यस्तो सोचेँ है। त्यस्तो खाले मेरो आफ्आफ्नो एक्सपिरियन्सहरूले गर्दाखेरि के हुन्छ भने मेरो समाजमा अथवा मेरो आफ्नो भ्याल्यु चाहिँ यति छ भनेर हामीले यहाँ डिटरमाइन गरेर राखेका हुन्छौँ। कुरा बुझ्नु भइरहेछ नि? हामीले के सोचेको हुन्छ भने मेरो भ्याल्यु चाहिँ यति छ भन्ने हाम्रो खालि सोचाइ हुन्छ। अब यदि तपाईँको राम्रो भ्यालुएबल तपाईँ हुनुहुन्छ भन्ने खाले तपाईँको सोचाइ यदि छ भने तपाईँको जीवन सकारात्मक स्टाइलले चल्दै जाने भयो। तर यदि तपाईँको भ्याल्यु एकदमै लेस छ अनि म भ्यालुएबल नै छुइनँ, मेरो त केही पनि भ्याल्यु नै छैन यार जस्तो खाले हाम्रो सोचाइ छ भने के हुन्छ भनेदेखि यदि मेरो भ्याल्यु नै छैन भने त मैले त अनि जस्तो कपडा लाउँदा पनि के फरक परेर, के फरक परेर? यदि मेरो भ्याल्यु नै छैन भने मैले सक्सेसफुल लाइफ एउटा पढ्नुपर्छ, राम्रो मार्क्स स्कुलमा ल्याउनुपर्छ अथवा पर्दैन भन्ने कुराको पनि केही पनि भ्याल्यु भएन, होइन र? मैले मेरो फ्यामिलीलाई कतिको केयर गर्छु भन्नुको पनि के अर्थ रह्यो र? मेरो नै त भ्याल्यु छैन। अनि मैले चुरोट खान्छु या खाँदिनँ भन्ने कुराको पनि के अर्थ रह्यो? मेरो नै त भ्याल्यु छैन। मैले ड्रग्स खान्छु या खान्न भन्ने कुराको पनि केही पनि अर्थ रहेन, किनभने मेरो भ्याल्यु नै छैन।